ए, रिजर्भ गरेर आउनुभएको?
यो भन्नुहोस्, कहाँदेखि आउनु भएको तपाईँहरू चाहिँ?
कलङबारी, सुबिटाङ। यसरी भाडा तिरेर हामी आउँदैछौँ। हेर्नु, आफ्नो भाडा तिरेर हाम्रो काम एब्सेन्ट भई भई आफ्नो हकको लागि बोनसमा जहिले तहिले हामी रोडमा बस्नुपर्छ हो।
हामी आफ्नो गाडी भाडा तिरेर आउँदैछौँ आफ्नो अधिकारको लागि। नागा एब्सेन्ट भई भई है।
यसपालि चाहिँ बस्नु नपरोस् भन्ने विचार छ हाम्रो चाहिँ
ए,
अच्छा, भनेपछि चाहिँ तपाईँहरू चाहिँ योपालिदेखि चाहिँ रोडमा चाहिँ बस्नु नपरोस् भन्ने है।
यसपालि चाहिँ होइन। हजुर, सधैँ अब सालै पछि चाहिँ बस्नु नपरोस् भन्ने हाम्रो विचार छ हो।
यो तपाईँहरू गाडी लिएर आउनु भएको छ नि, यो चाहिँ कसले दिन्छ?
हजुर, यो हामी आफ्नै भाडा, आफ्नै पैसाले, अब पैसा उठायो भाडा दिने, कसले दिन्छ र हो। अब सिलगढी जाँदातिर बोनसमा त हामीले आफ्नै भाडा तिरेर, पर्सनल भाडा तिरेर गएको हो।
कति जस्तो पर्छ भाडामा एउटा एकजना?
अब यो अब कतिजना छौँ, अब विचार गरेर माथि गाउँमा पुगेर।
ए, भनेपछि गाउँकै गाडी हो,
हजुर, गाउँकै हो।
कहाँबाट पो आउनु भएको भन्नुभयो?
अब सुबिटाङ, रायबारी सुबिटाङ, पलङबारी।
पलङबारीबाट है।
हजुर हजुर।
त्यस्तो दुःख छ। र आज म्यानेजरलाई भेटेर तपाईँ कतिको आशावादी हुनुहुन्छ, तपाईँहरूको माग पुरा हुन्छ भनेर?
खै अब आशा त अब गरिरहेको छौँ, अब के हुन्छ, अब के भन्नुहुन्छ अब।
वर्षै पछि तपाईँहरू सडकमा निक्लिनुपर्छ होइन?
हो नि, अति दुःख लाग्छ नि, हेर्नु न सालै पछि है। अब रोडमा मान्छेले देख्दा पनि आफ्नो दुःख गरेको पैसा माग्नु, भिखारी जस्तो माग्नुपर्छ हो। अन्त यसपालि चाहिँ अब त्यस्तो नहोस् भन्ने छ हाम्रो होइन। सालै पछि किन त्यस्तो दुःख।
भनेपछि बोनसको छिनाफाना चाहिँ छिटो होस् भन्ने तपाईँहरू।
हजुर हजुर, यही पहिला पत्तीमै अब छिनाफाना होस् भन्ने चाहिँ छ हाम्रो, त्यही हो। हजुर, त्यही हो नि। खाना नखाई नखाई बिहा अब सिलगढी गइन्छ, अब न पानी न भोक न तिर्खा।
श्रमिक भवन।
त्यो हजुर, श्रमिक भवनमा कस्तो दुःख गरेर बसेर है आयौँ हामी अस्ति पनि हो। अब यही फगडीमा कति रोडमा बस्यौँ हामी। यसपालि चाहिँ बस्नु नपरोस् भन्ने विचारमा अब पहिलो पत्तीमा अलिक चिनाफाना गरौँ भन्ने छ। अब हेरौँ के हुन्छ डिसाइड।
राम्रो यो त अरूलाई पनि दुःख हुन्छ नि।
हुन्छ।
ए आउँदैछ ल भाइ, यहाँ दुईजना।
उठाउनु लाग्यो हामीलाई है। त्यही भनेर चाहिँ अब 27 तारिकसम्म जबसम्म अब अरूले टिप्दैन हामी टिप्दिनँ भनेको छौँ। तपाईँहरू के गर्नुहुन्छ? अब हामीले त्यही भन्यौँ, भोलिदेखि जुन काममा जाँदै थियौँ हिजोसम्म हामी त्यही काममा जान्छौँ। हामी चाहिँ हाम्रो काम त्यही गर्छौँ है। हामी थलीमा हजुर त्यही त भनेको त। अब यहाँ भने अब हाम्रो डिमान्ड हो नि त, मेन डिमान्ड हाम्रो थियो एलपी। हेर्नुहोस्, 5 रुपियाँमा भारी बोकेर फाइदा छैन नि त। कहिलेसम्म 5 रुपियाँमा भारी बोक्नु? हाजिरा वेजेसको बढाउने कुरै छैन। 250मा काम गरेको 2-3 वर्ष भइहाल्यो। 10 रुपियाँ पनि बढाउँदैन, 12 रुपियाँ पनि बढ्दैन, त्यो कुरै गर्दैन। अन्त उनीहरूले भन्छ टी बोर्डले आएर हेरेर लगेर टेस्ट गरेर चाहिँ टी बोर्डले अर्डर दिएको अरे। बोनस चाहिँ किन टी बोर्डले दिँदैन भनेको नि। बोनस चाहिँ गभर्मेन्टको, कति चाहिँ टी बोर्डको, त्यो त भएन नि त। हाम्रो पनि डिमान्ड हो, उनीहरूले हाम्रो डिमान्ड पुरा गर्छ। 27 तारिक सबै गार्डनले टिप्यो भने ठिकै छ, तर त्यति बेलासम्म चाहिँ हामी हात लाउँदैनौँ।
27 तारिकसम्म अरूतिर।